भिटेनको सङमा म कभर सङ फर्स्टमा निकाल्छु।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा।
ड्रिङ्कको कुरा चाहिँ म अलिअलि कहिलेकाहीँ सेलिब्रेसनहरू भयो भने कमेन्टमा अथवा के आएको छ भन्दाखेरि भल्गारिटी भयो होइन, त्यही भन्नुभएको छ, भल्गर भयो भन्नुभएको छ। किन
पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति, गाउँ मेरो रौतहट चन्द्र निगाह, हजुरबाउको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हक्राउँछु काठमाडौँ।
पास्टलाई हेर्ने हो भने त थियो।
पुरै रिग्रेट गर्दै होला सरू छेत्री अहिले यत्रो हिट भयो मेरो नाम पनि जोडिन्थ्यो होला भनेर।
त्यस्तो म त सोच्नै सक्दिनँ त्यो मोमेन्टलाई होइन, एकदमै खुसी हुन्छ, एकदमै खुसी हुन्छ। यो भिडियो चाहिँ खासमा अनएक्सपेक्टेड नै भाइरल भएको हो होइन। लौरेनी मसँग मसक्क मस्किँदै टसक्क बसेर छेउमा स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न, तिमीलाई भेट्न भनेर आइपुगे पल्टनबाट म गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन, अलि यता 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 अलि यता यता।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, आज चाहिँ अनलाइन टिभी नेपालमा चाहिँ कुरा अनि क्रममा चाहिँ हामीसँग हुनुहुन्छ लेडी ऱ्यापर भनेर चाहिँ एकदमै फेमस हुनुहुन्छ अहिले चाहिँ उहाँ होइन। सो पक्कै पनि लेडी ऱ्यापर भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुभयो होला आज मसँग को हुनुहुन्छ भनेर। हामीसँग हुनुहुन्छ सरू छेत्रीजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही रमाइलो कुरा गर्नेछौँ, कसरी चाहिँ उहाँ यसरी रातारात हिट हुनुभयो त्यसबारे पनि सो कुरा हुन्छ। सो फर्स्ट अफ अल त उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
हस्, thank you.
अलिक मजाले हजुरको इन्ट्रोडक्सन मैले भन्दा पनि अझ आफूले दिनुहोस् न।
मेरो नाम चाहिँ सरू छेत्री भनेर सबैले चिन्नु भएको छ होइन, तर रियल नाम चाहिँ मेरो सरू ढकाल हो है। अनि त्यसपछि म बालाजुमा बस्छु अनि मेरो भर्खर अहिले +2 सकेर म फेसन डिजाइनिङको कोर्स जोइन गर्दैछु।
Okay, so fashion designing course गर्दै हुनुहुन्छ भन्नुभयो, जोइन गर्दै हुनुहुन्छ, एकैचोटि ऱ्यापमा आउनुभयो र टिकटकले गर्दा चाहिँ रातारात तपाईँ हिट हुनुभयो। यो कुरा थाहा थियो कि थाहा थिएन तपाईँलाई कि कसैले गरिदिएको हो कि आफैले नै राख्छु भनेर राख्नुभयो कि के थियो खास गरी?
यो भिडियो चाहिँ खासमा अनएक्सपेक्टेड नै भाइरल भएको हो होइन। इभन मलाई यो भिडियो राखेको एक दुई दिनसम्म मलाई थाहा नै थिएन टिकटकमा यतिसम्म भइसक्यो भनेर है। अनि मैले राखेको नि होइन, मेरो आइडीमा पनि छैन यो भिडियो होइन, मेरो साथीले राखिदिएको थियो। अनि त्यो भिडियो चाहिँ अब हुन्छ नि लाइक जस्तो तपाईँले भन्नुभयो रातारात भाइरल भयो। अनि त्यसमा मेरो साथीहरूले देखेर मलाई मेन्सन गर्नुभएपछि बल्ल मलाई थाहा भयो कि, अनि त्यही हो।
थाहा भयो कि म हिट हुँदैछु भनेर।
हजुर हजुर।
त्यो मोमेन्ट अलिकति भनिदिनु, के कारणले खास गरी त्यो ऱ्याप हुन्छ नि, तपाईँ पहिलेदेखि त्यो कुरामा इन्ट्रेस्ट हो कि त्यो एकैछिनमा अल्छी लागेको बेला साथीहरूसँग ग्रुपमा बस्दाखेरि ल बजिरहेछ म पनि गरिदिन्छु नि भन्ने टाइपको भयो खास गरी?
होइन होइन, यस्तो हुन्छ अब लाइक अब अहिले त धेरै जस्तो साथीहरू भेटघाट गर्ने, ग्यादरिङ गर्ने होइन, थोरै भए पनि इन्टरटेनमेन्ट गर्ने जस्तो हुन्छ नि त सबैजना। सो हामी पनि त्यस्तै कतै घुमेर आएर कोही आफ्नो काम सकेर कोही के गरेर आइरहेको थियो होइन, अनि ग्यादरिङ गरेर बस्यो। अनि त्यसपछि सबैजना बोर भएर बसिरहनु भएको थियो कि, अनि त्यसपछि मैले अब ल नि त अब सबैजना यत्तिकै अल्छी मारेर बसिरहेको छ, गीत सित बजाऊँ अलिकति उ गरौँ भनेर, अनि त्यही अनुसारले गीत बजाएर अनि त्यतिकै हुन्छ नि अब टेबलमा यसो यसो गर्दै त्यो सबैलाई रमाइलो मानोस् भनेर त्यो अनुसारले मैले गरेको हो। अनि पछि साथीले भिडियो खिचिदिरहेको थियो, अनि उसले मलाई नसोधिकन, मलाई सोधेको पनि थिएन, अनि मलाई नसोधिकन उसले त्यो टिकटकमा गएर राखिदिएछ त्यो भिडियो, अनि त्यसरी नै भाइरल भएको।
थाहा छ घरमा अब छोरी चाहिँ हिट भइसक्यो भनेर यो कुरा थाहा छ थाहा छैन घरमा?
यो त अभियसली थाहा भइहाल्छ नि अब, किन भन्दाखेरि मेरो मम्मी बाबाले पनि चलाइसिन्छ होइन, अनि उहाँहरूले पनि हेरिसकेको थियो। इभन अब रिलेटिभ्सहरूले पनि त्यो सेयर गरिसकेको कि, मेसेन्जरमा पठाइसकेको कि छोरीको त यस्तरी टिकटकमा भाइरल भएछ भनेर, त्यही भएर हेरिसकेको छ उहाँहरूले पनि।
कतिको रुचाउनु भयो किन ऱ्याप भयो? अब हाम्रो यो हुन्छ नि क्षेत्रमा चाहिँ नेपालमा चाहिँ ऱ्यापलाई अझै पनि त्यति राम्रो मानिँदैन, त्यति जति स्थान अरू गीतहरूलाई दिन्छ त्यति स्थान चाहिँ ऱ्यापलाई दिएको पनि छैन होइन। सो तपाईँको फ्यामिलीबाट चाहिँ कस्तो आयो जब कि तपाईँको त्यो ऱ्यापलाई सुनिदिएर रेस्पोन्स यस्तो आउँदाखेरि चाहिँ?
होइन, उहाँहरूले चाहिँ त्यस्तो सोचेन, केही पनि भन्छेन होइन। अब उहाँलाई पनि थाहा छ किन भन्दाखेरि मैले गीतभन्दा बाहिरको लिरिक्स ल्याएर जस्तो कि कमेन्टमा अथवा के आएको छ भन्दाखेरि भल्गारिटी भयो होइन, त्यही भन्नुभएको छ, भल्गर भयो भन्नुभएको छ। किन अनि मैले चाहिँ के भन्छु भन्दाखेरि मैले लिरिक्सभन्दा बाहिरको कुरा ल्याएर राखेको होइन आफैले होइन। मैले कतिचोटि पनि भनिसकेँ होइन, भिटेनको युट्युबमा गएर हेर्दाखेरि लाउरेको फेसन भनेर हेर्नुहोस्, त्यहाँ लिरिक्स देखाइहाल्छ होइन। त्यहाँ गएर हजुरहरूले आफै नै हेर्न सक्नुहुन्छ। मैले लिरिक्स गीतको बाहिरको लिरिक्स ल्याएर आफै होइन मेरो फेम हुन्छ अथवा ए मन पराइदिन्छ भनेर मैले त्यो हिसाबले गरेको होइन, जे थियो मैले त्यही गीत गाइदिएको हो। अब लक्कीली हुन्छ नि भाइरल भयो होइन, त्यसको लागि
भल्गारिटी चाहिँ भन्न मिल्दैन यसको मतलब होइन।
यसको मतलब भल्ग्यारिटी भन्न मिल्दैन नि, किनकि मैले ल्याएर राखेको होइन नि त त्यो त होइन, त्यो जुन थियो मैले त्यही गीत गाइदिएको हो। अब धेरै जसोले चाहिँ त्यही भन्नुहुन्छ भल्ग्यारिटी भयो यताउति भन्ने जस्तो कुरा गर्नुहुन्छ।
जब हुन्छ नि आफ्नो एउटा नाम अब सर जसले पनि सरू छेत्री भनेर चिनिरहेको, अब फ्रेन्डदेखि लिएर रिलेटिभसम्म, अहिले चाहिँ एकचोटि लेडी ऱ्यापर भनेर सुनिरहेको छ नि, यो नयाँ नाम पाउनु कस्तो लागिरहेको छ हजुरलाई?
एकदमै खुसी लागिरहेको छ, किन भन्दाखेरि यो मेरो आउट अफ इमेजिनेसनको कुरा हो होइन, किनकि मलाई लाग्नु थियो मोडलिङ लाइनमा होइन, मलाई यो चलचित्र क्षेत्रमा केही गर्नु थियो होइन, मेरो एम चाहिँ यही नै हो खासमा। तर अहिले जुन जो जसले हेरेर मन पराइदिनु भएको छ, जुन जो जो अहिले पनि स्टिल मैले मेसेजहरू एकदमै पाउँछु कि एकदम एकदम एकदमै मेसेजहरू पाइरहेको छु होइन। अनि सबै दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ, सरूले यस्तै पनि फेरि अर्को निकाल्यो भने हामी यसरी इन्टरटेन हुन सक्छौँ भन्ने जस्तो कुराहरू पनि गरिराख्नु भएको छ होइन। अनि उहाँहरूले चाहिँ मैले भन्दा नि उहाँहरूले यो मेरो इमेज बनाइदिनु भएको हो, त्यही भएर म चाहिँ सबै एकदम thank you चाहिँ उहाँहरूलाई नै भन्न चाहन्छु।
त्यो नाम राख्न सक्छु जस्तो लागेको छ कि छैन अहिलेसम्म?
मैले भने नि मेरो त्यो मैले सोचेको कुरै होइन कि हुन्छ नि म ऱ्याप गर्छु, किन भन्दाखेरि मलाई मन त छ होइन, म यो यस्तो यस्तो गर्ने अथवा होइन अलिकति ऱ्याप गीतहरू पनि म एकैछिन यसरी टिपेर गाउन सक्ने हो कि, तर हुन्छ नि अब यही ऱ्यापमा लाग्छु म गाउँछु, जस म सिङ्गर बन्छु त्यस्तो भन्ने मेरो चाहिँ थिएन एम। मेरो मोडलिङ लाइनमा जाने, फिल्म क्षेत्रमा के गर्ने जस्तो सोच चाहिँ थियो। तर यो सबै हजुरहरूले हेरेर नै यो अहिले इमेज बनिरहेको।
टिकटकले गर्दा चाहिँ ठुलो अपर्च्युनिटी पाएर होइन त्यो भइरहेको छ।
हजुर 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 हजुर
सो तपाईँ त मोडलिङ क्षेत्रमा लाग्ने भन्नुभयो, तपाईँको एउटा एल्बम पनि त कभर सङमा तपाईँले त्यसमा चाहिँ एक्ट गर्नुभएको छ होइन?
एक्ट गर्नुभयो। हजुर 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 हजुर।
सो त्यो अफर कसरी के भयो खास गरी
यो चाहिँ मेरो साथीहरूको ब्यान्ड हो होइन, हजुरहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ, रिभोल्युसन ब्यान्ड भन्ने छ। अनि त्यहाँनिर तिम्रो याद the age ब्यान्डको कभर सङमा त्यहाँ मैले एक्ट गरेको छु।
त्यसमा गर्नुभएको छ, कस्तो भयो त्यो एक्सपिरियन्स हल्का भन्नु?
त्यो पनि रमाइलो भयो, मेरो फर्स्ट एक्सपिरियन्स हो त्यसमा पनि होइन, मैले अहिलेसम्म गरेको थिएन। अब उनीहरूसँग गर्दा जस रमाइलो भयो, काम रमाइलो भयो, राम्रै भयो, रेस्पोन्स पनि राम्रै आयो।
योभन्दा अगाडि युट्युबमा चाहिँ ट्रेन्डिङ वानमा एकदम सफल भएको चाहिँ सिमरन पाण्डेको जुन तपाईँले थाहा पाउनु भएको थियो कि थिएन? जसै अहिले तपाईँले जसले भने तपाईँले यसरी हिट भएर ऱ्याप गाउँदाखेरि पनि असली वर्डहरू आयो, असली भयो भन्दै यो कुरा सिमरन पाण्डेले पनि खेप्नु परेको थियो होइन? त्यसबारे के भन्न चाहन्छु? उसँग दाज्या हो कि के कम्पेयर गरे जस्तो कुरा भइरहेछ नि त।
होइन होइन, मैले उहाँको पनि सबै त्यो भिडियो हेरेको छु होइन। अब मलाई चाहिँ कहीँनिर त्यो भल्ग्यारिटी जस्तो फिल भएन होइन, त्यस्तो नराम्रो छ जस्तो लागेन। इभन अब कस्तो भन्ने कि अब यो गीत मैले भने कि मैले गीत मैले नभएको चिज ल्याएर आफै राखेर मैले त्यो गरेको होइन, जुन लिरिक्समा थियो त्यही अनुसार मैले गाएको हो। अब जे होस् उहाँहरूले ब्याड कमेन्ट पास गर्नुभन्दा अगाडि नै होइन, मैले निकालेको गीत पनि होइन, उहाँहरूले मलाई त्यसरी भन्न नि मिल्दैन होइन। एकचोटि आफै हेर्नुहोस्, एकचोटि थाहा हुन्छ, त्यो लिरिक्स हेरेपछि हजुरहरूलाई आफै फिल हुन्छ। अनि त्यही भन्न चाहन्छु, जस उहाँसँग दाजेको चाहिँ होइन होला पक्कै पनि जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो कमेन्टहरू त एउटा एकदम हुन्छ नि, जुन कमेन्ट पढ्दा मैले त्यस्तो त गर्न खोजेको होइन तर हिट भयो, तर मैले भल्गारिटी ल्याउन खोजेको होइन, मैले समाजमा नराम्रो कुरा ल्याउन खोजेको त होइन, तर कमेन्टहरू चाहिँ त्यस्तै त्यस्तै आइ नै रहेको थिएन। एउटा कुन चाहिँ कमेन्टले चाहिँ हजुरलाई अलिकति हुन्छ नि अलिकति चित्त दुखेको टाइपको त्यस्तो के थियो?
एउटा भन्दा नि धेरै जस्तो अब कस्तो आउँछ भन्दाखेरि अब भिटेनको बहिनी अथवा अलिकति हुन्छ नि भिटेनको जस उहाँलाई रिलेटेड गरेर एकदम नराम्रो नराम्रो पनि भन्नुहुन्छ होइन। अब त्यो म भन्न सक्दिनँ, उहाँसँग त्यसरी रिलेट गरेर पनि भन्नुहुन्छ होइन। अनि अब फ्यामिलीले अलिकति केही गर्न नसकेको जे बोल्दा नि हुन्छ भन्ने जस्तो भन्नुभयो। मैले त्यस्तो के नै बोलेको थिएँ र मेरो फ्यामिलीलाई बिचमा ल्याउनु पऱ्यो, उहाँहरूको नाम किन राख्नु पऱ्यो त्यसरी भन्ने जस्तो लाग्छ कि। मैले नराम्रो त केही बोलेको छ जस्तो लागेन होइन। अब उहाँहरूले के सोचेर भन्नुभयो उहाँहरूकोमा डिपेन्ड गर्छ। तर जस धेरै छ कमेन्टहरू त्यस्तो नराम्रो हुने, तर
अलि एउटा जुन चाहिँ भन्नु अलि हुन्छ नि अलिकति त्यो कमेन्ट पढ्दा चाहिँ अलिकति मनमा अलिकति चसक्क परेको।
म ब्याड कमेन्ट्सहरू म यहाँ दिमागमा राख्दै राख्दिनँ होइन, त्यो भनेको हेर्छु उडाइदिन्छु, मलाई त्यो लाग्दैन लाग्दैन। मैले राम्रो कमेन्ट्सहरू पढ्ने हो। 100मा 80% कमेन्टहरू मेसेजहरू एकदम राम्रो आइरहेको छ, इभन स्टिल अहिलेसम्म नै आइरहेको छ होइन। झन् उहाँहरूले मेरो जुन इन्टरभ्यू हिजो पनि मैले दिएको थिएँ त्यो हेरेर पनि एकदम राम्रो रेस्पोन्स दिइरहनु भएको छ दिदीले। अब ब्याड कमेन्ट भनेको म पढ्दा नि पढ्दिनँ, म हेर्दा नि हेर्दिनँ, म याद एकदम एकदमै एकदमै एकदम अनएक्सपेक्टेड होइन।
फ्यान फलो कतिको बढिरहेको छ त अहिले 2 दिनमा?
यति धेरै माया गरेँ, यति धेरै सपोर्ट गरेँ, यति चाँडै यो ठाउँमा म आउन सक्छु जस्तो चाहिँ लागेको थिएन होइन। किनकि सबैले एकदमै स्ट्रगल गरेर कति धक्का खाएर कति गरिरहनु भएको छ होइन। अब मैले पनि अब नराम्रो कुराहरू सुन्नु राख्नु परेको छ, म्यासेजहरू पाइरहेको छु, तर त्यो सँगसँगै मैले पनि केही एचिभ गरिरहेको छु नि त, त्यसको लागि एकदमै खुसी पनि लागिरहेको छ।
दुइटै कुरा 50-50 भइरहेको छ होइन?
हजुर हजुर, हो त्यही हजुर।
अब के छ तपाईँको फेसन डिजाइनिङ गर्दै हुनुहुन्छ भन्नुभयो होइन, त्यसमा नै लाग्ने हो कि अब यसमा पनि लाग्ने के छ तपाईँको? अब किनभने यो लाइनमा आएपछि तपाईँ अब पब्लिक फिगर हुनु भइसक्यो, तपाईँको त अब इच एन्ड एभ्री कुराहरू अब दर्शकहरूले फलो गरिरहनुहुन्छ, अनि तपाईँ फेरि अहिले 2-3 दिन आउनुभयो, भाइरल हुनुभयो, त्यसपछि गायब हुनुभयो भने त त्यो मजा पनि आउँदैन दर्शक, तपाईँलाई रुचाउनु भएको दर्शकहरूलाई होइन?
अब यो कोर्सलाई लिएर त म अगाडि बढ्छु पनि होइन, अब यो मोडलिङ फिल्डमा पनि म गर्छु नै होइन। प्लस अब गायब हुन्छ यस्तो पनि आएको थियो, हजुरले जस्तो भन्नुभयो त्यस्तो मेसेजहरू पनि आएको थियो होइन। अब सर एक दिन जस्तो रातारात भाइरल भयो, 2-3 दिनमा हराउने त्यस्तो टाइपको पनि भन्नुभएको छ होइन। त्यो हुँदैन, मैले भनेको छु माया र सपोर्ट यस्तै पाइयो भने भिटेनको सङमा म कभर सङ फर्स्टमा निकाल्छु होइन, फर्स्टमा चाहिँ कभर सङै निकाल्छु जस्तो लागिरहेछ अहिले चाहिँ होइन। अनि प्लस अब जुन रिभोल्युसन ब्यान्ड छ उहाँहरूको नि गीत निकाल्दाखेरि मेरो आउँछ नै होइन। अनि प्लस अब डेट अहिले फिक्स छैन, उहाँहरूले अब मलाई इन्स्टा फेसबुकमा स्टक गर्नुभयो भने मेरो अर्को नयाँ सङ बानी भन्ने सङको लागि पनि मैले त्यसमा नै एक्ट गरेको छु, त्यो भिडियो नै आउँदैछ 2-3 दिनमा होइन। त्यो चाहिँ तपाईँले मलाई इन्स्टाग्राममा saru_111 होइन, त्यसमा सर्च गर्नु, त्यहाँनिर मैले स्टोरी राख्छु। अनि अब अर्को नेक्स्ट सङ फेरि आउँदैछ।
ओके, सो पक्कै पनि हामी त्यो हेर्नेछौँ। र तपाईँ जुन चाहिँले हिट हुनुभएको थियो नि त्यो ऱ्याप गाएर, त्यो अलिकति सुनिदिनु।
जुन भाइरल भयो त्यही सङ गाइदिने।
हजुर, भाइरल भयो।
लौरेनी मसँग मसक्क मस्किँदै टसक्क बसेर छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न, तिमीलाई भेट्न भनेर आइपुगे पल्टन बाटोमा गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन, अलि यता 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 अलि यता यता।
एक्ट पनि तपाईँले त्यस्तै मजाले गर्छ, किनभने ऱ्याप गर्नुहोस् यस्तो हातको मोमेन्टहरू यस्तो बडीहरू चाहिँ चल्नुपर्छ भन्ने छ।
चल्नु हजुर, त्यो मेरो आफै अटोमेटिकली हुन्छ नै यस्तो यस्तो
भनेपछि तपाईँ यो फिल्डको लागि एकदम पर्फेक्ट हुनुहुन्छ यसको मतलब
अब सायद होला।
होइन? ओके, सो अब सरू छेत्री कस्तो मान्छे हो खास गरी अलिकति त आफ्नो बारेमा भन्नुपर्दा चाहिँ?
हजुर
नै हो। अब मेन सुरु भने अलिकति टिकटक हेर्दा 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 होइन, अब त्यही अनुसारले लागेको हो। अनि त्यही हो, अहिले यही स्टेज जुन यो भयो नि अहिले भाइरल, यही स्टेजबाट नै माथि माथि गइरहेको हो।
तपाईँलाई त अब भाइरल वर्डले नै चिनिरहेको छ, तपाईँको विचारमा चाहिँ भाइरल भनेको के हो जस्तो लाग्छ?
भाइरल मेरो विचारमा चाहिँ अब त्यस्तो
भाइरल त हाम्रो के छ भन्दाखेरि 1-2 दिन आउने अनि त्यसपछि हराउनेलाई त्यसलाई नै ट्याग दिएको छ भाइरल वर्ड चाहिँ होइन? तपाईँको विचारमा चाहिँ के हो?
त्यस्तो नभनिदिनु होइन, सायद अब मलाई मन पराइदिनु भयो भनेपछि, किनकि अब म यहाँसम्म होइन हजुरहरूले मलाई बोलाउनुको मतलब पनि केही देखेर नै बोलाउनु भयो होला होइन, अथवा जो जसले मलाई पब्लिकमा हेर्नुभयो, जो जसले मलाई जज गर्नुभयो, ममा केही पोटेन्सियल देख्नुभयो होला र त त्यति धेरै सेयर भयो त्यो भिडियो, त्यति धेरै उहाँलाई पनि इन्टरटेन भयो होला होइन। तर यस्तै माया सपोर्ट भयो भने यो भाइरलको मिनिङ चाहिँ यो होइन, जस उहाँले भन्नुभयो होला एक दुई दिनमा आउँछ फेरि हराउँछ भने त्यो नसोच्नु। यस्तै माया सपोर्ट भयो भने हजुरहरूले जति सपोर्ट गर्नुहुन्छ त्यो अनुसार हामीलाई पनि जोस आउँछ कि होइन। अनि हामीले पनि हाम्रो के छ पोटेन्सियल, हामीले के गरेर दिन सक्छौँ भने त्यो आँट हामीलाई आउँछ। त्यही भएर जे डिपेन्ड गर्छ हजुरहरूमाथि नै डिपेन्ड गर्छ कि हुन्छ नि, भाइरललाई तपाईँले कसरी लिनुहुन्छ। यसरी नै माया सपोर्ट दिनुभयो भने फेरि अर्को भिडियो आउँछ, सायद फेरि पनि भाइरल हुन सकिएला नसकिएला, तर आउँछ भिडियो होइन। तर एक दुई दिनमा आउँछ हुन्छ नि, त्यो होपलेस चाहिँ फिल नगराइदिनु भन्न चाहन्छु।
ओके, सो कतिको अब फोनहरू आइरहेछ मिडियाबाट, पुरै स्विच अफै गर्नुपर्ने अवस्था आएको छ कि के छ?
होइन होइन, त्यो चाहिँ त्यो चाहिँ म गर्दिनँ होइन। स्विच अफै गरेर त्यस्तो गर्नु त अलिकति मिल्दा नि मिल्दैन। जे होस् फोनहरू चाहिँ आउन चाहिँ एकदम आइरहेको छ होइन। अब यहाँ पनि यहाँ पनि यहाँ पनि भन्ने जस्तो धेरै ठाउँ भइरहेको छ। सबैले धेरै हामी टाइम दिँदैन, 10-15 मिनट 10-15 मिनट मात्र टाइम दिनु पऱ्यो हजुरको भन्नुहुन्छ। अब मैले अगाडि नै अब एक दिन अगाडि नै सबैलाई भनिसकेको हुन्छ, अब यता धोका दिएर उता जाने कुरा पनि हुँदैन, उता गरेर यता गर्ने पनि हुँदैन। त्यही भएर सबैलाई जे होस् पेन्डिङमै छ होइन। अब सबैलाई पालै पालो म हजुरहरूलाई बरु आफै कल गरेर होइन म टाइम मिलाएर आउँछु। 3, 4, 5 बजी भयो भने जस इभिनिङ टाइममा भयो भने म आएर इन्टरभ्यू 10-15 मिनटको दिएर जान्छु भनेर।
कोही यसो भएको छ नि यो 2 दिनमा कतै सेलिब्रेटी जस्तो फिल आएको छ कि छैन? कहीँ कतै मनको कहीँ हुन्छ नि कुना कब्जामा?
मनको कहीँ कतै अलिअलि त आएको छ, किनकि यो सरूलाई कसैले पनि चिन्दैन थियो पहिला, साथीभाइ होइन, आफन्त बाहेक कसैले चिन्थ्यो होला सोसियल मिडियामा अलिअलि कसैले हेरेकोबाट चिन्थ्यो होला भने यति धेरै त्यो चाहिँ कसैले पनि चिन्नु हुँदैन थियो। अब अहिले अलिकति धेरैले चिन्नुहुन्छ, प्लस धेरैले यति धेरै माया म हुन्छ नि त्यो मेसेजहरू देखेर हुन्छ नि टियर्स अन my I जस्तो फिल हुन्छ कि यति सानो क्लिपले होइन यति धेरै माया, हामी सपोर्ट गर्छौँ सरूलाई, हामी गर्छौँ होइन। इभन नेपाललाई छोडेर नेपाल बाहिरको मान्छेहरूले पनि मलाई मेसेज गरिरहनु भएको छ कि अझ कति त्यो इन्डियाको मान्छेहरूले नबुझेर इङ्ग्लिस भर्जनमा बनाइदेऊ न यो हामीले बुझेनौँ भन्नुहुन्छ कि।
ओके,
अब यति धेरै मेसेज, अब यो भनेको अब मैले जस बनावटी गरेर भनेको पनि होइन होइन, जे छ मैले त्यही भनेको हो होइन। अब यस्तो मेसेजहरू आएपछि एकदम अलिकति फिल चाहिँ भइरहेको छ, जे होस् अलिकति छुट्टै फिल भयो।
ओके, छुट्टै फिल हुन्छ त्यो पहिला, अझ पहिला कस्तो हुन्थ्यो त्यो अनुसार भन्दा अहिले अलिकति डिफ्रेन्ट पनि पाइन्छ होइन।
हजुर हजुर हजुर।
सो अर्को एउटा सुनिदिउँ न त हजुरलाई।
अर्को ऱ्याप छ। पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति, गाउँ मेरो रौतहट चन्द्र निगाह, हजुरबाको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु बनारसको पान खान्छु भात खान्छु बेलायतको हक्राउँछु काठमाडौँ।
पान पनि खानुहुन्छ कि के हो?
जे छ गीतमा मैले त्यही भन्नु हो नि त।
ओके, सो त्यो जति पनि गीतमा आएको भएपछि तपाईँसँग केही पनि मिल्दैन जुन ड्रिङ्कको कुरा आइरहेछ होइन,
ड्रिङ्कको कुरा चाहिँ म अलिअलि कहिलेकाहीँ सेलिब्रेसनहरू भयो भने अथवा फ्यामिली गेट टुगेदर हुँदा पनि म गर्छु नै।
जे हो त्यही भन्नुहुन्छ, फ्याक्ट कुरा हो, बढ्नुहुन्छ त्यो सर चाहिँ।
होइन म हजुर
न त हाम्रो चाहिँ के क्यामरामा बोल्दाखेरि चाहिँ होइन म गर्दिनँ भने, तर हुन्छ नि अफ स्क्रिन चाहिँ पुरै खाने त्यस्तो हुन्छ नि त।
होइन त्यस्तो पनि होइन। अब किन भन्दाखेरि मलाई यहाँबाट हेर्ने कति मेरो साथीहरूले हेर्ला कतिले हेर्ला होइन, अब उहाँहरूलाई पनि अलिकति फिल हुन्छ नि त, ओहो क्यामरामा अगाडि आएपछि सबैजना फेक हुने रहेछ, त्यो फिल नहोस् भनेर नै मैले चाहिँ जे हो अब जो जसलाई थाहा छ होइन, कति साथीहरूसँग बसेर पनि खाइन्छ होइन, अब उहाँहरूलाई थाहा छ नि त कतिको लिमिटेसनमा खान्छ के गर्छ सबै कुरा थाहा छ। त्यही भएर कसैले अब भोलि गएर म यो भिडियो हेरेर कसैले मलाई बाहिर गएको कसैले खाइरहेको देख्नुभयो भने त नराम्रो भयो नि त म होइन। हो त्यही भएर जे होस् खान्छु म, किन लजाउनु भन्नलाई होइन। फ्यामिलीहरूसँग गेट टुगेदर हुँदाखेरि सेलिब्रेसन हुँदाखेरि नै हामी खाइन्छ।
जे हो म सत्य नै बोल्छु, पछिसम्मै बोल्ने हो कि अहिले अलिअलि दिन चाहिँ बोल्ने, त्यसपछि पछि चाहिँ अलिकति उ भएपछि चाहिँ त्यो कुरा
हजुर जे हो म सत्य नै बोल्छु। होइन होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब पछिसम्म पनि जे हो त्यही नै बोल्ने हो, यो चाहिँ कायमै भयो।
यो चाहिँ कायमै भइरहन्छ पछि लङ टर्मसम्म।
हजुर हजुर।
ओके, सो के छ तपाईँको हुन्छ नि अब रिलेसन के छ, सिङ्गलै हो कि सरू छेत्रीको अब फ्यान बढिसकेको छ होइन, म्यासेजहरू पनि आउने क्रम एकदमै जारी होला, मलाई एकदमै मनपर्छ यस्तो त्यस्तो भने, सो के हो तपाईँको, सिङ्गलै हो कि रेडी टु मिङ्गल हो कि के हो?
होइन अहिले एकदमै सिङ्गल हो होइन, अनि प्लस अब धेरै नै यो भाइरल पछि अब अभियसली आइ नै हाल्छ होइन, एकदम अप्रोचहरू आइरहेको छ होइन। अब जस अहिलेलाई भन्दा नि अलिक टाइमसम्म पछि नैसम्म नै सिङ्गल नै हुन्छ सरू चाहिँ।
सिङ्गलै। रिलेसनसिप चाहिँ तपाईँको विचारमा के हो जस्तो लाग्छ, कस्तो हो जस्तो लाग्छ,
रिलेसनसिप लाइक अब त्यही हो, बन्डिङ राम्रो हुनु पऱ्यो होइन, पार्टनरसँग बन्ड राम्रो हुनु पऱ्यो, अब जस अनेस्ट हुनु पऱ्यो, लोयल बस्नु पऱ्यो, लोयल बस्न सक्नु पऱ्यो होइन, एकअर्काको लागि सपोर्ट गर्न सक्नु पऱ्यो। अब माया त भइहाल्छ नै होइन, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो मेन कुरा भनेको त्यही हो।
कस्तो खालको व्यक्ति चाहिँ सरू छेत्रीलाई डिजर्भ हुन्छ जस्तो लाग्छ?
कस्तो अब जे होस् मलाई बुझ्न सक्ने होस् होइन, अब जे होस् अब मैले गर्ने जस्तो कि अब मेरो फ्यामिलीको माया सबभन्दा धेरै माया त्यो हुन्छ नि त मलाई त रिलेसनसिप भन्दा नि होइन, तर उहाँहरूले पनि त्यो सबले केही नराम्रो गर्दैन, एउटा राम्रो बाटोमा हिँड्छ यस्तो भने त्यसो उसलाई पनि त्यो ट्रस्ट होस् कि होइन, मसँग जो पनि हुन्छ नि मेरो फ्युचरमा जो हुन्छ उहाँलाई पनि त्यो ट्रस्ट होस्, कहिले पनि मिसअन्डरस्ट्यान्डिङ नहोस् होइन। अब यदि कि यो आजको दिनबाट अलिकति फेरि पनि अझ पनि फेम कमाइयो, अलिकति राम्रो भयो भने भोलि गएर पब्लिकले हेर्दाखेरि पनि मैले यदि कोही भयो र मैले उहाँलाई पनि हुन्छ नि चिनाउन सकेँ भने त्यो चाहिँ सधैँभरिको लागि चिनिराखोस् के हुन्छ नि, त्यो छुट्टिएर नराम्रो न्युजहरू त्यस्तो फैलिने त्यस्तो नराम्रो नहोस्। त्यही भएर पनि अब चाहिँ एकदम विचार पुऱ्याएर अलिकति लङ लास्टिङ हुने नै रिलेसनसिप बनाउँछु।
ओके, भनेपछि अझै लङ लास्टिङ सब तपाईँलाई एकदमै बुझ्ने होइन, त्यस्तो रिलेसन चाहिँ तपाईँ बनाउनु चाहन्छ।
हजुर
योभन्दा अगाडि चाहिँ थियो होला नि होइन, पास्टलाई यसो हेर्ने हो भने
पास्टलाई हेर्ने हो भने त थियो,
पुरै रिग्रेट गर्दै होला सरू छेत्री अहिले यत्रो हिट भयो होइन, मेरो नाम पनि जोडिन्थ्यो होला भनेर।
त्यस्तो केही भएन होला अब खै।
पक्कै पनि भिडियो त हेरिरहनु भयो होला, तपाईँले फलो गर्दै हुनुहुन्छ होला, उसको मनमा पऱ्यो होला नि सरू छेत्रीलाई बेकारी मैले छोडेको छु, ब्रेकअप कसले दियो पनि अलिकति भनिदिनु न त, अनि बल्ल म कुरा गर्छु कि अगाडि बढाउँछु।
त्यो होइन ब्रेकअप त्यस्तो कुरा भइहाल्छ नि होइन, अब त्यो पास्टको कुराहरू त्यस्तो लिएर जस अहिले प्रेजेन्टमा जे छ त्यही कुरा हजुर हजुर।
ओके, अलि प्रेजेन्टमा ह्याप्पी हुनुहुन्छ भनेपछि पक्कै पनि उहाँले चाहिँ रिग्रेटै गर्दै हुनुहुन्छ होला, आज सरू छेत्री यति धेरै माथि कमसेकम उसँग भए भए मेरो नाम पनि जोडिन्थ्यो कि भनेर।
होला
ओके, सो के छ प्लानहरू अरू तपाईँको? अब अहिले त अब इन्टरभ्यू नै भइ नै रहेको छ होइन, तपाईँले भन्नुभयो म चाहिँ तपाईँलाई कभर सङ चाहिँ निकाल्छु भिडियोको ऱ्यापको भन्नुभयो होइन, अब फर्दर प्रोसेस के हुन्छ अरू तपाईँको?
अहिलेलाई त्यस्तो धेरै केही सोच होइन, त्यो केही बनाएको प्लानिङहरू केही पनि भएको छैन होइन। अब अहिले जस्तो अब यो video go with the flow जस्तो भयो नि त, एउटा रातारात त्यो भइयो होइन। अब अहिलेलाई भनेको अलिक टाइम लाग्छ होइन, तर जस अहिलेलाई रिसेन्टली मैले भन्न सक्ने भनेको एउटा कभर सङ निकाल्न सक्छु मैले होइन। अब एक दुईवटा म्युजिक भिडियोको लागि गर्छु मैले होइन, त्यति नै हो।
के छ ऱ्याप त तपाईँको धेरै राम्रो गाउनुहुँदो रहेछ, नर्मल गीतहरू पनि गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ, बाथरुम सिङ्गर त जो पनि भइन्छ होइन?
होइन, नर्मल गीतहरू त्यस्तै हो, म नर्मल गीत
ए अलिकति सरुको हामीले ऱ्याप सुनेको छौँ नि, त्यो चाहिँ नर्मल गीतहरू कसरी कसरी गाउनुहुन्छ त्यो पनि सुन्दिनँ। कुन चाहिँ गीत बढी जस्तो गुनगुनाइरहनुहुन्छ तपाईँ?
त्यस्तो म अब हुन्छ नि, म सिङ्गरै हो भनेर भन्दिनँ कि होइन, जस मलाई राम्ररी यो गीतको सङ्गीतको बारेमा त्यति धेरै नलेज पनि छैन होइन।
भन्दिनँ हो, हामी त बुझ्छौँ,
होइन, अब
यसो गुनगुनाइरहने गीत चाहिँ।
अहिले त्यो छ नि तिम्रो मायाले बाँधेर एकदम चलिरहेको छ नि, त्यो गीत प्रायः गाइरहेको हुन्छ, मुखमा आइरहेको हुन्छ, अनि गाइदिनु पर्ने।
ओके स्योर।
मेरो भोकल राम्रो छैन है, फेरि उहाँले झन् यो हेरेर मलाई हेट गर्न थाल्नु।
मन पराउने दर्शकले होइन जसरी पनि मन पराउनुहुन्छ।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
ओके, राम्रो छ त, भोइस राम्रो लाग्यो त। कसैले भन्नुभएको छ नि यो यस्तो गीत गाउँदाखेरि चाहिँ भोइस पनि यो पनि राम्रो छ भनेर?
भन्नुहुन्छ यहीँ अब साथीहरूले नि कुरा गर्नुहुन्छ होइन। अब मलाई चाहिँ त्यति लाग्दैन, किनकि अलिकति प्र्याक्टिस गर्नुपर्छ, अलिकति सिक्नुपर्छ जे होस् जस्तो लाग्छ मलाई चाहिँ।
सरू चाहिँ पहिलेदेखि नै यही हो बडी सेप कि अलि मोटाएको हो कि दुब्ला हो के हो? अहिले त झन् मायाले गरेर नै मोटा होला।
पहिलाभन्दा अलिकति मोटा हो, मायाले भन्दा नि यस्तो थियो, पहिला म जिम जान्थेँ होइन। अब जिम गएर यता हुन्छ नि, जिम गरेपछि बिचमा छोड्यो भने अब बिचमा छोडेर प्लस घरको घरमै भयो कि यताउति वर्कहरू यताउति केही नै भएन। अनि त्यही अनुसारले नै अब घर बसिरहने, अब इभन आम फुडी होइन, अब खाने बस्ने भएर नै अलिकति मोटाएको भएर।
त्यो भएर अलिक चबी टाइपको देखिन्छ फेस।
हजुर।
ओके, सो हाम्रो इन्डस्ट्रीमा चाहिँ मैले अघि नै तपाईँलाई भनेको थिएँ, ऱ्यापलाई चाहिँ त्यति धेरै मान्यता दिँदैन होइन। अब कति राम्रो राम्रो गाउनेहरू धेरैजना हुनुहुन्छ यहाँ, गीत पनि गाउने, ऱ्याप पनि गाउने, ऱ्याप बनाउनेहरू धेरैजना, तर उहाँले प्लेटफर्म पाउनु भएको छैन। के भन्न चाहन्छु यो विषयमा चाहिँ तपाईँ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब अहिले भनेको टाइममा होइन सबैलाई सपोर्ट चाहिन्छ अभियसली होइन, तर यदि तपाईँलाई अलिकति मैले गर्छु यो कुराले केही मलाई हुन्छ जस्तो लाग्छ भने एकचोटिबाट दुईचोटि नसोच्नुहोस् होइन, फोन उठाउनुहोस्, किनकि फोन भइहाल्छ होइन, भिडियो निकाल्नु। जस्तो कि मेरो पनि मैले सोचेर त्यो हालेको भए, यदि त्यो साथीले मलाई सोधेर त्यो भिडियो हाल्न लगाएको भए म त्यो भिडियो हाल्न दिँदैन थिएँ होइन, म यसरी यो ठाउँमा पनि हुँदैन थिएँ। तर यदि तपाईँलाई त्यस्तो लाग्छ, आफूमा अलिकति बिलिभ छ भने होइन, आफ्नो फोन उठाएर फोन भिडियो रेकर्ड गरेर हालिदिनुहोस्। अनि त्यसपछि नै जे होस् कतै न कतै यदि तपाईँमा त्यो पोटेन्सियल छ भने तपाईँले कतै न कतै ठाउँ पाउनुहुन्छ।
त्यो चाहिँ गर्नु पऱ्यो होइन, कन्फिडेन्ट लेभल चाहिँ आफूले बढाउनु पऱ्यो।
त्यो चाहिँ गर्नु पऱ्यो, आफूले स्टेप, हजुर हजुर, अनि आफूले स्टेप बढाउनु पऱ्यो।
अझै हाम्रो नेपालमा चाहिँ प्लेटफर्म अझै राम्रो दिँदा भए के चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई
लाइक यो फिल्डमा धेरै ट्यालेन्टहरू निक्लिन्थ्यो बाहिर होइन, कतिजनाले अब किनकि धेरै मान्छेहरू हुनुहुन्छ नि त यहाँ त होइन।
ऱ्यापको उसलाई, यो फिल्डलाई?
अब अहिले यही भिटिएनको गीतहरू सुनेर हुन्छ या अथवा 555हरू उहाँहरूको गीत सुनेर हुन्छ, धेरै मान्छेहरू इन्सपायर भइरहनु भएको छ कि। अनि उहाँहरूसँग भएको त्यो कला जुन हुन्छ नि उहाँहरूले लेखेर कतिले राख्नु भएको होला, तर त्यो ठाउँ उहाँहरूले पाउनु भएन अथवा निकाल्नु भएको थियो तर त्यो लेभलमा गएन जस्तो सोचिरहनु भएको होला। र त्यसको लागि चाहिँ आई विस कि होइन नेपाल यहाँ जुन ठाउँमा छ नि उहाँ यहाँ चाहिँ एउटा केही त्यस्तो इस्ट्याब्लिस भएर होइन एउटा ट्यालेन्ट सो गर्न सक्ने होइन, उहाँहरूले एउटा प्लेटफर्म पाउने ठाउँ भइदियो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
ओके, यही इन्डस्ट्रीमा हुनुहुन्छ, म सानो एउटा कुरा जोड्छु, धेरै पनि लामो पनि रमाइलो हुँदैन होइन। सो यही इन्डस्ट्रीमा हुनुहुन्छ, पक्कै पनि नेपाली मुभीहरू हेर्नुहुन्छ होला। रिसेन्टली कुन चाहिँ हेर्नुभयो हजुरले?
मैले रिसेन्टली त्यो दाल भात तरकारी, हजुर एकदम रमाइलो, एकदम हुन्छ नि स्टार्टिङदेखि इन्डिङसम्म हाँस्दा हाँस्दा पेट मिच्दा मिच्दा यो सब यो दुखेर होइन, चिकबोन दुखेर यति गाह्रो भएको थियो, एकदम राम्रो मुभी लागेको।
दाल भात तरकारी कस्तो लाग्यो हजुरलाई? हजुरलाई को मनपर्छ हिरो हिरोइनको कुरा गर्ने हो भने?
सायद प्रायःले थाहा पाइसक्नुभयो होला होइन, मैले हिजो पनि भनेको थिएँ प्रदीप खड्का मलाई एकदम मनपर्छ भनेर भनेको छु मैले होइन। अनि अब उहाँले फेसबुकमा गएर फिचर फोटोमा हेर्नुभयो भने नि उहाँ हुनुहुन्छ मेरो होइन, मेरो फ्यामिली हुनुहुन्छ, अनि प्रदीपजी हुनुहुन्छ,
ओके, हामी त पहिला ठुलो फ्यान भयो भने पुरै पोस्टर सोस्टर किनेर राख्ने हुन्छ नि, ब्यागतिर पनि उसको फोटो राख्ने, त्यस्तो त्यस्तो तपाईँ त्यस्तो गर्नुभएको छ छैन?
होइन, त्यस्तो चाहिँ गरेको छैन टु बी अनेस्ट होइन। उहाँको बरु फोनमा फोटोहरू छ मेरो होइन। अनि त्यसपछि त्यही हो, मेरो फेसबुकको अकाउन्टमा उहाँको फिचरमा, मेरो फिचर फोटोजहरूमा उहाँ हुनुहुन्छ। त्यो बाहेक त्यस्तो पोस्टरहरू राख्ने त्यस्तो पनि छैन।
अब हुन्छ नि कारणवश एकैचोटि तपाईँले प्रदीप खड्कालाई भेट्यो भने त्यो मोमेन्ट कस्तो हुन्छ, तपाईँको कस्तो हुन्छ होला रियाक्ट?
म त सोच्नै सक्दिनँ त्यो मुमेन्टलाई होइन। एकदमै खुसी हुन्छु, एकदमै खुसी हुन्छु। जे होस् हुन्छ नि, अब जे होस् उहाँलाई भेटेर पनि मैले केही सक्सेस पाएँ हुन्छ नि, मैले केही एचिभ गरेँ। अब एउटा नर्मल केटी होइन, अब एउटा उहाँहरूले मन पराइदिएर यति त्यो ठाउँमा पुऱ्याइदिनु भयो होइन। अब बाई चान्स मैले उहाँलाई भेटेँ भने म एकदमै खुसी हुन्छु।
खुसी। तर हिरोइनको कुरा गऱ्यो भने?
हिरोइनको कुरा गरेँ भने मैले भने, मैले एक्टमा चाहिँ मलाई प्रियङ्का कार्कीजी नै एकदमै मनपर्छ। उहाँलाई चाहिँ मैले भेटेको छु नै, जस उहाँ चाहिँ राम्रो लाग्छ।
ओके, सो प्रदीप खड्कासँग कस्तो सिन भयो भने चाहिँ म एकदमै खुसी हुन्थ्यो टाइप हुन्छ, यो सिन चाहिँ प्रदीपसँग भयो भने मलाई पर्फेक्ट हुन्छ भन्ने त्यस्तो केही?
मलाई एक्टिङको लागि धेरै नलेज छैन होइन, अब अलिअलि मात्र हो होइन। तर जे होस् म फर्स्टमा त अलिकति जे जुन रोल दिनुभयो भने म एकदमै हुन्छ नि त त्यो होइन, थोरै डर त भइहाल्छ। अब कहिले नदेखेको मान्छेलाई एकैचोटि त्यो ठाउँमा म पुगेँ भने प्लस अब अलिकति कम्फोर्टेबल उहाँले नै फिल गराइदिनु भयो, सबै राम्रो भयो भने चाहिँ जे सबैमा म फ्लेक्सिबल भएर राम्ररी गर्न सक्छु।
सबै गर्न चाहिँ रेडी हो तपाईँ चाहिँ।
हजुर।
ओके, सो तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैलाई जति पनि यति धेरै मलाई माया सपोर्ट गरिदिनु भयो होइन, अब म एउटा नर्मल मान्छेलाई मलाई यहाँसम्म पुऱ्याइदिनु भयो, उहाँहरू सबैलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अनि यसरी नै माया र सपोर्ट गरिराख्नु होला। सरले भिडियो निकाले ननिकाले पनि होइन, माया र सपोर्ट गर्ने चाहिँ कम नगरिदिनु होला होइन, सधैँ यही नै भइरहोस्। यदि तपाईँहरूले यस्तै माया र सपोर्ट दिइराख्नु भयो भने अपकमिङ डेजमा फेरि पनि केही नयाँ निस्किन्छ होइन, अलिकति टाइम लाग्ला तर जे होस् जस्तो अरूहरूले भनेको जस्तो भाइरल भएर एक दुई दिनको लागि मात्र र पछि हुँदैन जस्तो यो फिल हजुरहरूले नै नराख्नु होला होइन, यसरी नै सपोर्ट गरिदिनु होला। अनि होप फेरि केही नयाँ हजुरहरूको अगाडि म ल्याउनलाई सक्नेछु।
Thank you so much.
Thank you, thank you so.